विप्लव अप्ठ्यारोमा पर्दै न चुनावमा भाग लिने न त विद्रोहको कुनै तयारी। नेपालबन्दको प्रभाव, सवारी साधनमा तोडफोड, यातायात र स्कुलहरू ठप्प, केही पक्राउ। भ्रष्टाचार हटाउन भ्रष्टाचारीलाई नो भोट, राजेन्द्र लिङ्देनको भनाई। गाडीमा ढुंगा हान्ने बन्दकर्ता स्थानीयबाट कुटिए, 8 जना प्रहरी नियन्त्रणमा। युक्रेनमा स्वतन्त्रता दिवस मनाउन प्रतिबन्ध। टिकापुर घटनाको 7 वर्ष पुरा, रेशम चौधरीको पार्टीले विद्रोह दिवसको रूपमा मनाउँदै। घरमा छापा मारिएपछि ट्रम्पले हाले अमेरिकी सरकार विरुद्ध मुद्दा। पूजा लक्षित आँचलको कटाक्ष, महँगो पारिश्रमिक लिनेको फिल्म पनि आएको हो। अदालत बोलाउन माग गर्दै विश्वकै धनाढ्य मस्कले गरे ट्विटरका सहसंस्थापक विरुद्ध उजुरी। प्रचण्ड र माधव नेपालको सुर, निर्वाचनपछि पार्टी एकता गर्ने र एमाले भन्दा ठूलो पार्टी बनाउने। भदौ 15 देखि आइपिओ निष्कासन गर्दै सृजनशील लघुवित्त। राष्ट्रिय स्वतन्त्र पार्टीले बनायो पदाधिकारी, महामन्त्रीमा ढकाल। रूपन्देही र कैलालीका 2 स्थानमा शङ्कास्पद वस्तु फेला, टिफिनको बट्टा र प्रेसर कुकर बम जस्तो। मिटर ब्याजमा ऋण लगाउनेहरू धमाधम पक्राउ पर्दै इस्टर्न हाइड्रोपावरको आजदेखि आइपिओ बिक्री खुला। लालसिंह चड्डालाई प्रतिबन्ध लगाउन माग गर्दै कोलकाता उच्च अदालतमा रिट। र सुनचाँदी मूल्य घट्ने क्रम जारी, कतिमा हुँदैछ त खरिद बिक्री लगायतका आज दिनभरका केही प्रमुख खबरहरू आजको यस भिडियोमा। समाचारको सुरुमा विप्लवको प्रसङ्ग। पछिल्लो समय आफ्नो नाममा समेत पक्राउ पूर्जी जारी भएपछि आक्रोशित बनेका विप्लप समूहका महासचिव नेत्रविक्रम चन्द विप्लप थप अप्ठ्यारोमा पर्दै गएका छन्। 77 साल फागुन 21 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग भएको 3 बुँदे सहमतिपछि कार्यान्वयनका लागि भन्दै भदौ 7 गते नेपालबन्दको घोषणा गरेका थिए। सो समूहको हत्या, अपहरण तथा शरीर बन्धक, हात हतियार तथा बम विस्फोट जस्ता दर्जनौं मुद्दा फिर्ता नलिने सरकारले स्पष्ट पारेको छ। नेपालबन्द भनिएको अघिल्लो दिन गृहमन्त्री बालकृष्ण खाँड, कानून मन्त्री गोविन्द बन्दी र महान्यायाधिवक्ता खाम बहादुर खातीले संयुक्त पत्रकार सम्मेलन गर्ने क्रममा 3 बुँदे सहमतिप्रति प्रतिबद्ध रहेको भनिए पनि फौजदारी संहिताको दफा 59 को नेगेटिभ लिस्टमा रहेका मुद्दाहरू फिर्ता नहुने स्पष्ट पारिएको छ। त्यसैगरी अब अर्को समाचार, फिल्म झिङ्गेदाउ र सम्हालिन्छ कहिले मन भदौ 17 गतेदेखि एकैसाथ रिलिज हुने तयारीमा छन्। यो जुदाईको अर्थ बक्स अफिस प्रतिस्पर्धा समेत हो। यस्तोमा स्टारडमको अर्थ हुन्छ झिङ्गेदाउमा आँचल शर्माको मुख्य भूमिका छ भने सम्हालिन्छ मनमा पूजा शर्माको। यी दुई अभिनेत्री घरेलु बक्स अफिसमा चल्तीका कलाकार छन्। सम्हालिन्छ कहिले मनबाट पूजाले 20 लाख रुपियाँ पारिश्रमिक लिएको चर्चा नयाँ रहेन। पूजाको यसै महिना रिलिज भएको फिल्म सम्झना बिर्सना भने बक्स अफिसमा पूर्णत असफल रह्यो। महँगी अभिनेत्री भएर पनि फिल्म असफल भएपछि उनको स्टारडममा प्रश्न खडा त हुने नै भयो। झिङ्गेदाउ अभिनेत्री आँचलले पनि यही सन्दर्भमा कुरा उठाउँदै पूजा लक्षित कटाक्ष गरेकी छन्। बढी पारिश्रमिक लिने कलाकारले नभई फिल्म आफैमा राम्रो भए मात्र चल्ने आँचलको तर्क रहेको छ। त्यसैगरी अब बन्दको प्रभावको प्रसङ्ग। बन्दको क्रममा काभ्रेमा गाडीको सिसा फुटाउने दुईजनालाई स्थानीय बासिन्दा र चालकले कुटपिट गरी प्रहरीको जिम्मा लगाएका छन्। कुटाई खानेमा नेकपा काभ्रे जिल्ला सचिवालय सदस्य प्रमोद गिरी र जुम्लाको तिलागुफा 3 बस्ने 24 वर्षीय पल राउत रहेको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख चक्रराज जोशीले बताएका छन्। उनका अनुसार आज बिहान बनेपास्थित 4 दोबाटो चोकमा बन्दकर्ता भेला भएका थिए। उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिन थालेपछि राउत र गिरी भागेर पनौती जाने बाटोतर्फ गएका थिए। त्यही बेला उनीहरूले एउटा गाडीमा ढुङ्गा हानेपछि चालकहरूले नियन्त्रणमा लिएर उनीहरूलाई कुटपिट गरेका थिए। पछि प्रहरीले छुटाएर उनीहरूलाई आफ्नो नियन्त्रणमा लिएको थियो। त्यसैगरी अब अर्को समाचार, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले मङ्सिरमा हुन गइरहेको सङ्घीय र प्रदेश र सङ्घीय चुनावमा भ्रष्टाचार गरेर देशको अर्थतन्त्र खोक्रो बनाउने कम्युनिस्ट र काङ्ग्रेसलाई हराउन सुवर्ण अवसर रहेको बताएका छन्। काङ्ग्रेस र कम्युनिस्ट लगायतका दलहरू सत्तामा बसेर भ्रष्टाचार गरेको भन्दै यसका विरुद्ध आम नेपाली जनताले मत नदिएर ठिक पार्नुपर्ने समय आएको बताएका हुन्। भ्रष्टाचार हटाउन, भ्रष्टाचारी हटाउन पर्ने र त्यसका लागि आगामी चुनावमै मत बदल्न आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी झापा क्षेत्र नम्बर 1 ले सोमबार 4 आलीमा आयोजना गरेको आमसभामा बोल्दै अध्यक्ष लिङ्देनले अब पनि तिनै काङ्ग्रेस र कम्युनिस्टलाई मत दिएर जिताउने हो भने मुलुकको विकास सम्भव नहुने समेत जिकिर गरेका छन्। त्यसैगरी अब अर्को समाचार, युक्रेनमा 31औं स्वतन्त्रता दिवसलाई सार्वजनिक रूपमा मनाउन प्रतिबन्ध लगाइएको छ। यही अगस्त 24 तारिकमा स्वतन्त्रता दिवस परेको छ, तर सोही दिवसलाई सार्वजनिक रूपमा नमनाउन भनिएको हो। रुसी सेनाबाट हुन सक्ने प्रभावित आक्रमणलाई ध्यान दिँदै सोभियत सङ्घबाट स्वतन्त्रता प्राप्त गरेको स्मरणमा गरिने कार्यक्रम नमनाउन आग्रह गरिएको छ। युक्रेनको दक्षिणी क्षेत्रमा रुसले निरन्तर आक्रमण जारी राखेको छ भने युरोपकै सबैभन्दा ठूलो आणविक भट्टीसहितका क्षेत्र रुसी कब्जामा रहेका छन्। गत साता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बुधबारको युक्रेनको 31औं स्वतन्त्रता दिवसको अवसरमा रुसबाट अझै शक्तिशाली आक्रमण हुन सक्ने खतरा रहेको चेतावनी दिँदै समेत सचेत रहन युक्रेनी सेना र सर्वसाधारणलाई अपिल गरिसक्नु भएको छ। युक्रेनले प्रत्येक वर्ष अगस्त 24 तारिकमा स्वतन्त्रता दिवस भव्य रूपमा मनाउँदै आएको थियो। त्यस्तै अब अर्को समाचार। थरुहट, थारुवान र अखण्ड सुदूरपश्चिम आन्दोलनको क्रममा कैलालीको टिकापुरमा एसएसपी लक्ष्मण नेउपाने सहितका 7 जना प्रहरी र एक नाबालकको मृत्यु भएको आज 7 वर्ष पुरा भएको छ। 2072 साल भदौ 7 गते आजकै दिन भएको सो घटनामा मुख्य दोषी ठहर भएका रेशम चौधरीले जन्मकैदको सजाय भोगिरहेका छन्। रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीले यस दिनलाई विद्रोह दिवसका रूपमा मनाउने भएको छ। नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय सदस्य गङ्गा चौधरीले जेलबन्दीका परिवारलाई सहयोग गरेर विद्रोह दिवसका रूपमा मनाइने जानकारी दिएका छन्। त्यसै गरी अब अर्को समाचार। पछिल्लो समय राजनीतिक वृत्तमा सत्तारूढ गठबन्धनभित्र पनि वाम मोर्चा र उपगठबन्धन निर्माणले तीव्रता पाएको छ। यसको नेतृत्व माओवादी अध्यक्ष प्रचण्डले गरिरहेका छन्। सुरुमा जसपाबाट अलग्गिएका बाबुराम भट्टराई र एमालेबाट अलग्गिएका वामदेवलाई आफ्नै पार्टीको चुनाव चिन्हमा निर्वाचन लडाउने र साझा घोषणापत्रमा सहमति गराएका प्रचण्डकै प्रस्ताव अनुसार अब एमालेबाट अलग भएको एकीकृत समाजवादी पनि माओवादीसँग एकताका लागि तम तयार भएको छ। अहिले एउटै साझा घोषणापत्र बनाएर निर्वाचनमा कार्यगत एकता गर्ने र चुनाव लगत्तै पार्टी एकता हुने सो पार्टीका सम्मानित नेता झलनाथ खनालले जानकारी गराएका छन्। त्यस्तै अब नेपाल बन्दकै प्रसङ्ग। नेपाल बन्दको आयोजना गर्ने चार दलीय कम्युनिस्ट पार्टीका पार्टी कार्यकर्ता पक्राउ परेका छन्। नेतृ विक्रम चन्द विप्लप नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, आहुतिले नेतृत्व गरेको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, ऋषि कटेलको नेपाल कम्युनिस्ट पार्टी र कर्णजित बुढाथोकी सुशीलले नेतृत्व गरेको नेकपा माओवादी समाजवादी पार्टीले आयोजना गरेको बन्द सफल पार्न हिँडेका नेता कार्यकर्ता पक्राउ परेका हुन्। बन्दका कारण बागलुङबाट छुट्ने काठमाडौँ, पोखरा, नारायणगढ, बुटोल, काकरभिट्टा, वीरगञ्ज लगायतका दर्जनौं सहर जाने बस, मिनी बस, माइक्रो बस भने बिहानदेखि नै ठप्प छन्। त्यस्तै बागलुङ लगायत बजारका पसलहरू, सामुदायिक विद्यालय, निजी विद्यालय समेत पढाइमा प्रभावित बनेको छ। नेपाल बन्द सफल पार्नको लागि बागलुङ सदरमुकाममा सोमबार मसाल जुलुस समेत प्रदर्शन गरिएको थियो। त्यसै गरी अब अर्को समाचार। सामाजिक सञ्जाल ट्विटरको आफ्नो कानुनी लडाईँको एउटा हिस्साका रूपमा विश्वकै धनाढ्य इलन मस्कले ट्विटरका सहसंस्थापक ज्याक डोर्सेलाई अदालतमा बोलाउन कानुनी कदम सुरु गरेका छन्। फर्जी एकाउन्टबारे कम्पनीले पर्याप्त सूचना नदिएको आरोप लगाउँदै मस्कले ट्विटरसँगको 44 अर्ब डलरको सम्झौता अन्त्य गर्न खोजिरहेका छन्। ट्विटर किन्न दबाब दिने प्रयत्नसहित सामाजिक सञ्जालले मस्क विरुद्ध उजुरी गरेको छ। दुवै पक्षले अदालत बाहिर पहिले नै समाधान गर्ने निर्णय नगरेसम्म अक्टोबरमा अमेरिकाले डेलावेयरमा मुद्दाको सुनवाई हुनेछ। त्यसै गरी अब अर्को समाचार। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले केही साता अघि सङ्घीय जाँच ब्युरो एफबीआईले उनको निवासबाट कब्जा गरेर लगेका फाइलहरूको न्याय मन्त्रालयद्वारा जारी अनुसन्धानमा रोक्न न्यायाधीश समक्ष अनुरोध गरेका छन्। उक्त मुद्दामा ट्रम्पको टोलीले ती दस्तावेजहरूको सुपरिवेक्षण गर्न स्वतन्त्र वकिल नियुक्त गरिनुपर्ने बताएका छन्। एफबीआईका अधिकारीहरूले फ्लोरिडा स्थित उनको मारा लागो निवासमा छापा मारेर 11 सेट गोप्य फाइलहरू लगेको बताइएको थियो। न्याय मन्त्रालयका अधिकारीहरूले एक संक्षिप्त विज्ञप्ति जारी गर्दै ट्रम्पले हालेको मुद्दाबारे अभियोजनकर्ताहरू जानकार रहेको र त्यसबारे अदालतमै जवाफ दिने जनाइएको छ। ट्रम्पले चाहिँ उनी आफैले सन् 2020मा मनोनित गरेको एक न्यायाधीश समक्ष फ्लोरिडाको वेस्ट पाम बीच स्थित अदालतमा 27 पृष्ठ लामो निवेदन दिएका छन्। त्यसै गरी अब अर्को प्रसङ्ग। नेतृविक्रम चन्द विप्लप नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसहित आज चार राजनैतिक दलले आह्वान गरेको बन्दका दिन बिहानै कैलालीका दुई स्थानमा शङ्कास्पद वस्तु फेला परेका छन्। गोदावरी नगरपालिका 1 मोहनापुल अत्तरिया 6 लेन सडक खण्ड र पूर्व पश्चिम राजमार्ग अन्तर्गत हरैया शिविर नजिकै दुई स्थानमा ती वस्तु फेला परेका हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार अत्तरियामा टिफिनको बट्टा जस्तो र हरैयामा प्रेसर कुकर बम जस्तो देखिने शङ्कास्पद वस्तु भेटिएका हुन्। चार राजनीतिक दलको बन्दको आह्वान गरेकाले उनीहरूले नै ती शङ्कास्पद वस्तु राखेको हुन सक्ने आकलन समेत गरिएको छ। त्यसैगरी बन्दका क्रममा रूपन्देही र कपिलवस्तुको सीमा सैनामैना नगरपालिकाका 11मा पर्ने कोठी जङ्गलमा पूर्व पश्चिम राजमार्ग छेउमा शङ्कास्पद वस्तु समेत फेला परेको छ। त्यस्तै अब आइपिओ सम्बन्धी अपडेट। सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेडले 15 भदौदेखि धितोपत्रको प्राथमिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुला गर्ने भएको छ। लघुवित्तले हाल कायम जारी पुँजी 10,93,75,000 रुपियाँको 36% सार्वजनिक निष्कासन गर्न लागेको हो। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 3,93,75,000 रुपियाँ बराबरको 3,93,750 कित्ता सेयर सार्वजनिक गर्न निष्कासनको तयारीमा रहेको बताइएको छ। त्यसैगरी हाइड्रोपावर लिमिटेडले आजबाट आइपिओ खुलाएको छ। आयोजना प्रभावित स्थानीयका लागि कम्पनीले आइपिओ निष्कासन गरेको हो। कम्पनीले 6,20,000 कित्ता सेयर जारी गरेको हो। आइपिओमा आयोजना प्रभावित भोजपुर जिल्लाका सम्पूर्ण स्थानीयले आवेदन दिन सक्नेछन्। आइपिओ भर्ने म्याद भदौ 21 गतेसम्म रहेको छ। त्यस अवधिमा माग बमोजिम आवेदन नपरे असोज 5 गतेसम्म म्याद थपिनेछ। त्यस्तै बलिउड अभिनेता आमिर खानको फिल्म लाल सिंह चड्डालाई लिएर भइरहेको विवाद रोकिने कुनै छाँटकाँट देखिएको छैन। रिलिज हुनु अगावै सामाजिक सञ्जाल मार्फत बहिष्कारको मुद्दा खेपेको फिल्म बक्स अफिसमा कमजोर साबित हुन पुगेको छ। यसैबीच लाल सिंह चड्डाको प्रदर्शनमा रोक लगाउनु पर्ने माग गर्दै कोलकाता उच्च अदालतमा रिट समेत दायर भएको छ। अधिवक्ता नाजिया इलाई खानलाई फिल्मलाई प्रतिबन्ध लगाउनु पर्ने माग गर्दै जनहित याचिका दायर गरेका हुन्। रिटमा फिल्ममा देखाइएका दृश्यले शान्ति सुव्यवस्थामा खलल पुर्याउने दावी गर्दै पुरै पश्चिम बङ्गाल र राज्यमा प्रतिबन्ध लगाउनु पर्ने माग गरिएको छ। त्यस्तै अब मुकुल ढकालको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीले पदाधिकारी चयन गरेको छ। सोमबार बसेको केन्द्रीय समिति बैठकले उपसभापतिमा डोलप्रसाद अर्याल र महामन्त्रीमा मुकुल ढकाललाई चयन गरेको छ। साथै सहमहामन्त्रीमा कविन्द्र बुर्लाकोटी चयन भएका छन् भने सहकोषाध्यक्षमा बसुमाया तामाङ चयन भएकी छन्। सभापति रवि लामिछानेको प्रस्तावमा केन्द्रीय सदस्यहरूबाट उनीहरूलाई पदाधिकारी चयन गरिएको थियो। यस्तै बैठकले केन्द्रीय सदस्यता गीता रेग्मीको राजीनामा स्वीकृत गरेको छ। उक्त रिक्त ठाउँमा चितवनकी सबिना विकलाई केन्द्रीय सदस्य नियुक्त गरिएको पार्टीले जनाएको छ। त्यस्तै अब अर्को प्रसङ्ग। नेपाल चीन व्यापारिक गतिविधि नै अस्थिर पार्ने गरी चीनको तिब्बत स्वशासित क्षेत्रमा 920 दिनपछि पुनः कोरोना भाइरस देखिएको छ। सन् 2020मा कोभिड-19 महामारी सुरु भएता तिब्बतमा जम्मा एकजना मात्रै संक्रमित भेटिएका थिए। चीनको मुख्य भूमि र छिमेकी नाकाहरूबाट आउजाउ हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै उच्च सतर्कता अपनाइए पनि एकाएक अगस्तको पहिलो साता तिब्बतमा कोरोना महामारी फैलिएको छ। पहिलाको तीन तीन दिनमा थपिँदै आएको लकडाउन अवधि हाल अनिश्चितकालीन भएको छ, जसकारण त्यहाँ रहेका नेपालीहरू पनि प्रभावित भएका छन् भने नेपाली व्यवसायीहरू दशैंको मुखमा झनै प्रभावित हुने भएका छन्। अगस्त 21मा चीनको राष्ट्रिय स्वास्थ्य आयोगको रिपोर्ट अनुसार 2 साताभित्रैमा लक्षणरहित समेत गरेर 6 जनालाई निगरानीमा राखिएको छ भने 21 जना निको हुँदा 40,000लाई क्वारेन्टिनमा राखिएको छ। र आजको अन्तिम समाचार। मंगलबार पनि नेपाली बजारमा सुनचाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 95,000 रुपियाँमा र तेजाबी सुन प्रति तोला 94,000 रुपियाँमा कारोबार भइरहेको छ। यो मूल्य अघिको दिनको तुलनामा प्रति तोला 300 रुपियाँले घटेको हो। सोमबार छापावाला सुन प्रति तोला 95,300 रुपियाँमा र तेजाबी सुन प्रति तोला 94,800 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी मंगलबार चाँदीको मूल्य पनि घटेको छ। आज चाँदीको प्रति तोला 1160 रुपियाँमा कारोबार भइरहेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबरको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका।